यति नखाइ नि, यति नखाइ चाहिँ खुट्टो नटेकिने रहेछ यहाँ। अब यो मेरो मनपसन्दमा पर्ने चिजै होइन यो अन्डा। अनि भन्नुहुँदैछ ममता म्यामले यस्तो खानुपर्छ। उहाँ त अब फिटनेस हो नि त, फिट के भन्छन् सानी दब्यामशाला त हो नि, फिट गर्नेलाई के भन्छन् त मिसलाई,
The व्यायामशाला। हँ?
एक्सर्साइज सिकाउने मिसलाई के भन्छन्? फिटनर,
ट्रेनर। ट्रेनर।
ट्रेनर, फिटनर, ट्रेनर। उहाँले भनेको त मान्नु परेन। हेरेछ नि, यति खानु अनि यतिले गर्दा अलिक खुट्टा टेकेर डान्स गर्न सकिन्छ, नाच्न भन्नुभएको छ क्या। हिल जुत्ताले पिँडुला फर्किछ कि। अनि म त यतिखेर कसलाई सम्झिँदैछु थाहा छ, मोडल र नि हिरोइनहरूले त के गरी गर्नु हुने रहेछ हौ। आमामामा, म त मर्न आँटेँ त। अनि राम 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 राम, त्यत्रो दुःख गरेर अनि फिल्म गीत चल्दैन भने त अनि मान्छे त अनि डिप्रेसन हुने रहेनछ त। यत्रो मेहनत कति हैरान नि त यहाँ।
सानो भिडियो बनाउनु।
म बल्ल बल्ल मोडल हुँदैछु। पिँडुला फर्केर केही छैन हिल जुत्ताले। मेकअप लगाउने 2 घन्टा, उतार्न 8 घन्टा, पेन्टिङ गर्न क्या। अनि यो जगटोको फेरि फाल्टु नै छ कहानी। यसलाई पहिला गएर वास अरे, वास गरिदिनुहुन्छ पहिला, अनि फेरि हावाले फेरि उडाउने, सुकाउने, के हो नि। बाँच्नु चाहिँ पर्छ गाँठे। ए नुन पनि ल्याइदियो कसले त आँखै जस्तो हेर्नु न कति थोक आएको छ यहाँ बसी बसी होटलमै। तर मजाले उसिने छन् क्या कान्छी अन्डा त नि पलात्त छ।
अँ, कान्छ।
के गर्नु हेर्नु न, आफू त अब दाल र भात खाने बानी, यो कसो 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 गर्दै भए नि खाँदैछु। हेर्नु न यो के हो, यो सनसाइन एग भन्थे, यही त होला नि, पाकेकै छैन यिनीहरू, कि ग्यास निभाइहाल्यो नि हौ। हेर्नु न यहाँ त्यसलाई छ पैसा परिरहेछ, फालौँ भने भरे कति बेरसम्म भात भेटिँदैन, टेन्सन पो छ त हौ। पैसा कमाउन साह्रो छ साह्रो, के गर्नु, दुःख मेहनत परिश्रम गर्न गाह्रो पो छ त। गर्नेहरूलाई त थाहा हुन्छ नि त होइन। पैसा र भगवान् भनेको चाहिँ सधैँभरि अप्ठ्यारो ठाउँमा फल्नुहुन्छ हुनुहुन्छ अरे क्या। सम्झिनु त तपाईँहरू पनि थिङ्किङ गर्नु त। पाथिभरा माता उहाँ कहाँ पाहाडमा हुँदा हामी कति दुःख गरेर जानुपर्छ। ताप्लेजुङ, गोसाइकुण्ड भन्नु, केदारनाथ भन्नु, त्यो परिश्रम मेहनत दुःख पसिना बगाएपछि मात्रै हुन्छ पैसो पनि भगवान् पनि। ल के गर्नु, सर्टकट बाटो रोज्न सकिँदैन, राम्रो पनि होइन। सर्टकट भनेको क्या त्यस्तै उस्तै गरेर कमाउँछन् नि त, त्यो राम्रो होइन।
रङ बिरङ सोध्नु पर्यो।
अनि यसरी खानु पर्यो। यति गरेपछि आँखा देखिन्छ भन्नुहुन्थ्यो, खोइ म त तिरमिरियाएर तिर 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 मान्छे देख्थेँ, उही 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 भएको छ शरीर। घरको खाट र भात सम्झेकी छु, के गर्नु। तपाईँहरूले पनि मासु सम्झिराख्नु भएको होला नि, हाम्रो सासु बुहारीको जुगलबन्दी।
बिहा भइरहेको।
अब दसैँमा फेरि अर्को कुरा के छ भने नि, यहाँबाट बुढो लिएरै जाने हो म। ठ्याक्कै अब यहाँ 7 दिन काम गर्दा बुढो 8 दिनका दिन आइपुग्ने, छोड्ने कुरो भएन। You know बुढो my husband. अन्तर्राष्ट्रिय विमानस्थल यहाँ नजिकै रहेछ, नजिकै। एउटा फुल चाहिँ किन्नै छ।
बुके। बुके।
बुके आन्छ बुढेसकालमा बुके लाजको पसारो। उहिले उमेरमा त बुके दिए होइन, म त बुके अरे।
अहिलेको उमेरमा दिँदा भइगयो त।
छोराछोरी ठुला भइसक्यो, लाज हुँदैन।
लग्न त होइन, सरलाई दिन पो लाज लाग्छ।
त्यस्तो हुँदैन। फोटो चाहिँ कसले खिचिदिन्छ?
म छु त हौ, मलाई पनि लिएर जानु न हौ।
अनि तिमीहरू गइहाल्छौ त अनि। जान्न हामी सट्याक सुटुक्कै आएर आउँछौँ। गाडी बसको टिकट चाहिँ पाउँछ कि पाउँदैन, आज बुकिङ गर्नु छ हाइएसको टिकट। बुढाबुढीको long drive, you know long drive, लामो यात्रा क्या, यहाँ काठमाडौँदेखि मोरङसम्म खोर्सानीसम्मको पहिलोचोटि यो भाग्यले जोरेको, नभए त लिन आउने न पुर्याउन जाने, हाम्रो त त्यस्तो हुँदैन नि त। रारारिरी त्यो हिलिली हिलिली हुँदैन।
डाइरेक्ट
ओइ झऱ्यो त मार्छ होला नि।
सफा गर्ने।
खाटमा गएर खानु नभन्नुहुन्छ कि टेबलमा छैन खानु, यहीँ बस्दा हुन्छ भन्नु, के गर्नु भगवान् ल।